आनन्दित जीवनका लागि गौतम बुद्धका वैज्ञानिक उपदेशहरू। गौतम बुद्धले दिनुभएको दुःखरहित जीवनका लागि मननयोग्य मुख्य उपदेशहरूलाई बुँदागत रूपमा यसरी बुझ्न सकिन्छ। नम्बर 1, खुसी बाँडौँ। गौतम बुद्ध भन्नुहुन्छ, खुसी बाँडेर थोरै हुँदैन, जति बाँड्यो त्यति बढ्छ। एउटा मैनबत्तीबाट हजारौँ मैनबत्ती बाल्न सकिन्छ र यसो गर्दा त्यो मैनबत्तीको जीवन छोटो हुँदैन। यो साँचो कुरा हो। खुसी जति बाँड्न सक्यो त्यति आफूलाई बढेर आउँछ। खुसी बाँडौँ र आफ्नो वरिपरिको वातावरणलाई अझै रमाइलो र राम्रो बनाऊ। नम्बर 2, कृतज्ञ बनौँ। जीवनमा सधैँ केही न केही राम्रो भएकै हुन्छ। त्यो राम्रो भएको प्रति हामी कृतज्ञले भरिनुपर्छ। जीवनमा भएको राम्रोको लागि कृतज्ञ हुनु भनेको हृदयलाई ठुलो बनाउनु हो। वास्तवमा भन्ने हो भने जो व्यक्ति आफूसँग भएको प्रति कृतज्ञ हुन्छ उसले अरू धेरै प्राप्त गर्ने अधिकार प्राप्त गर्छ। जीवनप्रति धन्यवादको भावनाले भरिनु हो कृतज्ञ हुनु भनेको। यसले हामीलाई सन्तुष्टि र आनन्द दिन्छ। नम्बर 3, क्षमा दिने गरौँ। मानिस सिक्नका लागि यो पृथ्वी ग्रहमा आएको हो। सिक्ने क्रममा गल्ती जो कोहीबाट पनि हुन सक्छ। अरूको गल्तीलाई हृदयमा राखेर घृणाको भावनाले हेर्नु राम्रो होइन। जसले जस्तो गल्ती गरे पनि उसलाई क्षमा दिएर माया गरौँ। जसले क्षमा दिन्छ उसको मन खुला र शान्त हुन्छ। घृणालाई प्रेमले मात्रै जित्न सकिन्छ। बुद्धका अनुसार जति चाँडो क्षमा दिन्छौ त्यति नै चाँडो तिमीलाई खुसी र आनन्द मिल्छ। नम्बर 4, सोचाइ नै सबैभन्दा ठुलो कुरा हो। गौतम बुद्धले भन्नुभएको छ, हामी जे सोच्छौँ, जे सोचिरहेका छौँ, हाम्रो जीवन त्यसकै परिणाम हो। गलत सोच विचार र धारणाले मानिसलाई मानसिक दुःख र पीडातिर लैजान्छ। बुद्धले बारम्बार भन्नुभएको छ, तिमी जे सोच्छौ तिमी त्यही बन्छौ। हाम्रो सोच जस्तो छ हाम्रा वाणी र कर्महरू पनि त्यस्तै हुन्छन्। राम्रो सोच र राम्रो धारणाले वाणी र कर्म पनि राम्रो हुन्छ। नराम्रो सोच र नराम्रो धारणाले वाणी र कर्महरू पनि नराम्रो हुन्छ। सबै खराब कर्महरू पहिला दिमागमा उब्जिने हो। सोच विचारलाई नै परिवर्तन गरे कर्महरू सबै राम्रा हुन्छन्। नम्बर 5, क्रोधमा नियन्त्रण। क्रोधित हुनु भनेको जलेको आगोलाई अरूमाथि फ्याँक्नका लागि आफ्नो हातमा लिनु जस्तै हो। त्यसले अरूलाई जलाउनुभन्दा पहिला आफैलाई पोल्छ। जसले आफ्नो क्रोधलाई नियन्त्रण गर्न सक्छ उसलाई अशान्ति र दुःख कहिले पनि हुँदैन। आफ्नो क्रोध, रिस र रागको परिणामको सजाय भोग्नु नै पर्दैन, किनकि त्यो क्रोध र रिस आफूमा आउनु नै आफैलाई ठुलो सजाय हो। नम्बर 6, दुःखको कारण थाहा पाउनु। जीवनमा दुःख छ भने त्यसको कुनै कारण पनि हुन्छ। त्यो कारणलाई निवारण गरेर दुःखरहित अवस्थामा जान सकिन्छ। हाम्रो वास्तविक स्वभाव भनेको दुःखरहित अवस्था हो। कारणले भएको दुःखलाई ज्ञानले निवारण गरेर दुःखरहित अवस्थामा जीवन जिउन सकिन्छ। गौतम बुद्धको यो मुख्य सन्देश हो। नम्बर 7, वर्तमान महत्त्वपूर्ण छ। गौतम बुद्ध भन्नुहुन्छ, भूतकाल गइसक्यो र भविष्य कहिले पनि आउँदैन। भविष्य भनेको जहिले पनि वर्तमान बनेर आउने हो। भूतकालको शोक र भविष्यको चिन्ता गरेर जीवन फाल्नु बेकार छ। भूतकालको अनुभवबाट पाठ सिकेर अगाडि बढ्ने हो। भूतकालको शोकमा अल्झिएर बस्ने होइन। आफ्नो हातमा वर्तमानको एउटा क्षण हुन्छ। त्यो क्षणलाई उपयोग गरेर जे गर्न सकिन्छ त्यो गर्ने हो। वर्तमानलाई राम्रो बनाउने हाम्रो हातमा छ। वर्तमानलाई उपयोग गरेर त्यसैमा रमाउनु, खुसी रहनु र मनलाई वर्तमानमा केन्द्रित गरेर त्यसैलाई महत्त्व दिनु सबैभन्दा उत्तम उपाय हो। समभावमा रहनु। दुःख भनेको नकारात्मक उत्तेजित भावना र सुख भनेको सकारात्मक उत्तेजित भावना हो। दुवै अवस्थामा उत्तेजित नभई समभावमा रहने हो। दुःखमा आत्तिने र सुखमा मातिने गर्नु हुँदैन। सुख दुःख, हार जित प्रेम, घृणा, प्रशंसा, आलोचना जस्ता सबै कुराहरूबाट विचलित नभइकन स्थिर भएर समभावमा रहने हो। जसरी एउटा ठोस चट्टान तुफानमा स्थिर रहन्छ, त्यसरी नै आफूलाई स्थिर राख्ने हो। नम्बर 9, सत्यको मार्गमा हिँड। जसरी सूर्य र चन्द्रलाई लुकाउन सकिँदैन, त्यसै गरी सत्यलाई पनि लुकाउन सकिँदैन। जस्तोसुकै अवरोध आए पनि विजय त्यसैको हुन्छ जो सत्यको मार्गमा हिँडेको हुन्छ। सत्यको मार्गमा खुसी र आनन्द छ। नम्बर 10, प्रेमको मार्ग। जसले प्रेम गर्छ उसलाई खुसी हुने धेरै कारणहरू प्राप्त हुन्छ। जति हामी प्रेमले भरिन्छौँ त्यति हृदय खुल्दै जान्छ र आफूलाई फैलिएको अनुभव हुन्छ। फैलिनुमा आनन्द छ। नम्बर 11, सम्यक जीवन। गौतम बुद्ध भन्नुहुन्छ, जीवनलाई सम्यक मार्गमा लिएर जाऊ, अर्थात् मध्य मार्ग समातेर हिँड्नुपर्छ। केही गर्दै नगर्ने र अति धेरै गर्ने दुवै असम्यक हो। जस्तै खाँदै नखानु वा अति धेरै खानु, काम गर्दै नगर्नु वा अति धेरै काम गर्नु आदि, यो भनेको असम्यक हो। मध्यमार्गले जीवनमा खुसी र शान्ति दिन्छ। कर्मको फल। प्रकृतिमा कर्मको फल निश्चित छ। कुनै कर्मको फल तुरुन्तै आउँछ, कुनै कर्मको फल आउन समय लाग्छ। हामीले जस्तो कर्म गर्छौँ फल पनि त्यस्तै प्राप्त हुन्छ। राम्रो फल चाहनेले कर्म पनि राम्रो गर्नुपर्छ, कर्ममा ध्यान दिनुपर्छ। नम्बर 14, आफ्नो दियो आफै बन। अरूको प्रकाशको सहाराले धेरै टाढासम्म जान सकिँदैन। आफूभित्र ज्ञानको प्रकाश बाल र आफै प्रज्वलित हौ। आफ्नो दियो स्वयं बन। नम्बर 15, स्वीकार वा तथाताको जीवन। गौतम बुद्धलाई तथाता पनि भनिन्छ। तथाता भनेको परम स्वीकार हो। आफ्नो परिस्थितिलाई स्वीकार्नुपर्छ। परिस्थितिलाई स्वीकार्ने बित्तिकै मन शान्त र आनन्दित हुन्छ। सन्तोष नै सबैभन्दा ठूलो सम्पत्ति हो। नम्बर 16, शान्त मन र शान्त चित्त। गौतम बुद्धले मन र चित्तलाई शान्त बनाउन ध्यान र समाधि गर भन्नुहुन्छ। शान्ति हामीभित्र छ, बाहिर कतै छैन। मनलाई शान्त बनाउनका लागि ध्यान र समाधि सबैभन्दा उत्तम मार्ग हो। ध्यान र समाधिबाट नै ज्ञानको प्राप्ति हुन्छ र बुद्धका उपदेशहरूलाई आफ्नो जीवनमा उतार्यो उसले आफूलाई परम शान्ति र ज्ञानको अवस्थामा लैजान सफल भयो। ध्यानको अभ्यास गर्दै मनको अज्ञान हटाउन सके कुनै पनि व्यक्ति बुद्ध बन्न सक्छ। दुःखको मूल कारण अविद्या हो। बुद्धका उपदेशहरूलाई जीवनमा उतारौँ, ध्यान गरौँ र जीवनलाई आनन्दित बनाऊँ। गौतम बुद्ध बौद्ध धर्मका प्रणेता हुनुहुन्छ। बुद्धको सन्देश वैज्ञानिक छ। वैज्ञानिक यसकारण कि उहाँका उपदेश कुनै पनि काल, क्षेत्र र जातिलाई मान्य हुने खालका छन्। अहिलेका आधुनिक मानिसहरूलाई पनि गौतम बुद्धका उपदेश त्यत्तिकै सान्दर्भिक र अनन्तकालसम्म रहिरहनेछन्। उहाँलाई शाक्यमुनि पनि भनिन्छ। बुद्ध भन्नाले बोधि प्राप्त वा अन्तिम सत्यको साक्षात्कार गरेको महामानव भन्ने बुझिन्छ। गौतम बुद्धलाई सम्यक सम्बोधि प्राप्त भएकोले बौद्ध परम्पराले उहाँलाई सम्यक सम्बुद्धको रूपमा मान्दछ। बुद्धको जन्म 563 इसाई पूर्व नेपालको लुम्बिनीमा वैशाख शुक्ल पूर्णिमाको दिन भएको हो भनेर इतिहासमा बताइएको छ। उहाँलाई भारतको बोधगया भन्ने ठाउँमा एउटा पीपलको वृक्षमुनि ध्यान गर्दा गर्दै सम्यक सम्बोधि प्राप्त भएको हो। उहाँले 45 वर्षसम्म संसारका विभिन्न ठाउँमा गएर दुःख निवारण सम्बन्धी आफूलाई प्राप्त महाज्ञान दिनुभयो। बुद्धका उपदेशहरू र ज्ञानहरू आज पनि त्यत्तिकै नै सान्दर्भिक र उत्प्रेरणा दिने खालका छन्। बुद्धले मनको अँध्यारो र अज्ञान हटाएर दुःखरहित अवस्थामा जान सकिन्छ र परम शान्त र मुक्त जीवन जिउन सकिन्छ भन्ने ज्ञान दिनुभयो। एक एक कुरा मनन गरेर जीवनमा उतार्न सक्ने हो भने यसले हाम्रो जीवनका दुःखलाई निवारण गरेर जीवनलाई सुखी र आनन्दतिर लैजान्छ। हिन्दू धर्ममा गीताको जुन स्थान छ, बौद्ध धर्ममा धम्मपद भन्ने ग्रन्थको त्यति नै महत्त्वपूर्ण स्थान छ।
बौद्ध धर्मलाई बुझ्न यो एउटा ग्रन्थ धम्मपद नै काफी छ। यो ग्रन्थले मानिसलाई अन्धकारबाट प्रकाशतिर लैजान दीपकको काम गर्छ। गौतम बुद्धले चार आर्य सत्य बताउनु भएको छ। 1. दुःख, संसारमा दुःख छ। 2. समुदय, दुःखको कारण छ। नम्बर 3. निरोध, दुःखको कारणको निवारण छ। र नम्बर 4. मार्ग,